र यो नीति र कार्यक्रममा दुई चारवटा कुरा चाहिँ छुटाएको रहेछ। एउटा, चन्द्रमामा हामी केबल कार पुर्याउँछौँ। अब धेरै मान्छे बेरोजगार भएर विदेशमा गए, चन्द्रमामा सहर विकास गराउँछौँ, नेपाल चन्द्रमामा प्लटिङ गर्छौँ। संसारका जम्मै कुरा यहाँ छन्। असल यो देशमा अहिले हुने चाहिँ भ्रष्टाचार मात्रै हुन्छ। मेरो सरकारले प्रभावकारी रूपमा भ्रष्टाचार गर्नेछ। मेरो सरकारले ललिता निवास खाएकोमा गौरवमान्वित भएका छौँ। एकदम देशले के हो भने ठुलो फड्को मारो। अब ब्याङ्कसित किन पैसा लिनु पर्यो, हामी राजनीतिक पार्टीले लगानी गर्नेछौँ, घुस खाएको पैसा लगानी गर्नेछन् भन्ने मात्रै छुट बेच्ने घोषणा भयो, अरू काम चाहिँ हुँदैन, यही चाहिँ काम चाँडो हुन्छ। भारत पनि रुष्टको अवस्थामा पुगेको छ भन्ने मात्रै बाँकी छैन। यो भ्रष्टाचार तन्त्रलाई चाहिँ उहाँहरूले संस्थागत गर्नुभयो, गाउँदेखि भ्रष्टाचार हो। अब यो लुटतन्त्र गाउँसम्म विस्तार भएर जनतालाई एकदम चाहिँ तपाईँको एक नम्बर गियर लाएर लुटिनेछ। भ्रष्टाचार भएको कसैलाई कारवाही हुँदैन। 2 नम्बर प्रदेशमा साइकल किन्दा गरेको भ्रष्टाचार खै अख्तियारले कारवाही चलायो। चितै चितवनका जनता हुन्, पुष्पकमल दाहालले बाँदर बुढेमा 67 जना कि 69 जना मान्छे मारे। ती मान्छेको दोष के थियो? मान्छे मारेर राजनीति गर्ने। चितवनका जनताको विवेक रहेनछ। तपाईँको दमकमा केपी शर्मा ओलीले पनि गरेका छन्। देश लुट्ने गठबन्धन हो, देश दबेर सिक्किम बनाउनेमा पनि गठबन्धन। यो चितवनमा रेणु दाहालले जितेर केही हुनेवाला छैन। नानी मैयालाई भोट 38 सालमा हालेपछि 46 सालमा यो व्यवस्था गयो नि। यसको सन्देश तर काठमाडौँले के दियो भने हामी साम्प्रदायिक छैनौँ, हामी जातीय कुरामा छैनौँ, हामी नेपाली हौँ। यो विभाजनको विरुद्धको मतदान गरे। यो निर्वाचनको सबभन्दा ठुलो उपलब्धि। तिमी सुध्रिँदैनौ भने हामी यो बाटोमा पनि लाग्न सक्छौँ है। 60,000 मान्छे मात्रै काठमाडौँमा सडकमा आन्दोलनमा आयो भने यो व्यवस्था रहन्छ? त्यो जम्मै एमाले खाएको छ।
हर्क साम्पाङले तपाईँहरूलाई बोलाएको कति साल भयो?
यो त भर्खर 1-1.5 वर्ष होइन, 1-1.5 वर्ष अगाडि सर्वोच्च मुद्दा हार्यौँ। यो हामी यो सायद 1.5-2 वर्ष अगाडि गणतन्त्र आएपछि त्यो सट्टा भर्ना दिएका कागज यिनीहरूले गुम्पारे। त्यो जग्गामा अहिले एमाले र माओवादीले प्लटिङ गर्दैछन्। निःशुल्क कानुनी सल्लाह दिन यी तिनवटा नगरपालिकालाई चाहिँ तयार छु। र बोल्दाखेरि धरानकै कुरो मात्रै बोल्थे फेरि।
तर बालेनमाथि विभिन्न खालका प्रश्नहरू उठेका छन्, यिनी फुत्त कसरी आए?
बालेन शाह काठमाडौँका जनताको असन्तुष्टि हो। देवी ओला देवी ओला भनेर काठमाडौँमा न्यु रोड गेटदेखि लिएर घडा राखेर पत्रकत्र यत्र यत्र मैनबत्ती हुँदा रहेछन्। त्यतिखेर मैले देखेको देवी ओला भन्थे। मान्छेले कसलाई भोट दिँदा चाहिँ यो व्यवस्थालाई झापड हान्छ। उनीहरूले व्यक्ति हेरे है, व्यक्ति पहिले गणेशमानले खाने, गणेशमानपछि छोराले खाने, छोरापछि बुहारीले खाने, बुहारीपछि नातिले खाने, नातिपछि पनाति, वीरता राणा शासन हो। सुनिता डङ्गललाई भोट हाल्यो हेर्नुहोस् त, पुराना मान्छेबाट अब काम चल्दैन। त्यो जब सडकमा आयो नि अब यो निर्वाचनले, हिजो अस्ति चाहिँ के थियो, मारिदिइहाल्छन् कि।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। न्यौपानेजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेर ल्यायो, यसलाई कसरी हेर्नु भएको छ? प्रतिपक्षले यसको खण्डन गरेको छ, सत्ता पक्षले राम्रो हो, रचनात्मक कार्यक्रम आयो, नीति आयो भनेको छ।
अब
तपाईँ के भन्नुहुन्छ?
यो नीति र कार्यक्रममा चाहिँ यो 100 मध्येको 5% भयो भने पनि यो धेरै हुन्छ। र यो नीति र कार्यक्रममा दुई चारवटा कुरा चाहिँ छुटाएको रहेछ। एउटा, चन्द्रमामा हामी केबल कार पुर्याउँछौँ अनि हामी पर्यटन विस्तार गर्छौँ। र अर्को, हाम्रो भूमि सानो हो, अब धेरै मान्छे बेरोजगार भएर विदेशमा गए, चन्द्रमामा सहर विकास गराउँछौँ, नेपाल चन्द्रमामा प्लटिङ गर्छौँ भन्ने मात्रै छुटेको छ। त्यो बाहेक संसारका जम्मै कुरा यहाँ छन्। तर हुन चाहिँ 5% भयो भने यो चाहिँ के हो भने गनिमत। र यो कस्तो हो भने यो जनतालाई ढाँट्नको पनि हद हुन्छ नि। योभन्दा अगाडिको पहिले त समीक्षा गर्नु पर्यो नि, योभन्दा अगाडिको नीति र कार्यक्रममा के के पुरा भयो, के के पुरा भएन, त्यो पुरा नहुनुको पछाडिको कारण के हो, त्यो कोही समीक्षा गर्न तयार छैन। एक एकवटा के हो त भन्दाखेरि एउटा झुटको पुलिन्दा ल्याइदियो र गर्ने काम चाहिँ भ्रष्टाचार, त्यही कुरो चाहिँ छैन फेरि। असल यो देशमा अहिले हुने चाहिँ भ्रष्टाचार मात्रै हुन्छ। मेरो सरकारले प्रभावकारी रूपमा भ्रष्टाचार गर्नेछ। मेरो सरकारले ललिता निवास खाएकोमा गौरवमान्वित भएका छौँ।
मेरो सरकारमा सामेल भएका मान्छेले ललिता निवास के अरे यो क्यान्टनमेन्टको 34 अरब खाएकोमा हामी गौरवान्वित छौँ। एनसेलको पनि 72 अरब खाएकोमा एकदम देशले के हो भने ठुलो फड्को मारो। हिजो 46 सालमा 6000 वैदेशिक ऋण भएको ठाउँमा अहिले 60,000 वैदेशिक ऋण नेपालको टाउकोमा राखेर हामी संसारको अगाडि गौरवान्वित भएका छौँ। व्यापार घाटा देशले धान्नै नसक्ने पुर्याएर हामी लोकतन्त्रको राम्रो चाहिँ के हो भने प्रसारण गरिराखेका छौँ, अभ्यास गरिराखेका छौँ। ब्याङ्कमा तपाईँको पैसा कारोबार गर्ने, ऋण लिने, एउटा सानो कुटीर उद्योग खोलौँ भन्ने ठाउँमा ब्याङ्कले एक पैसा दिन सक्दैन। अब ब्याङ्कसित किन पैसा लिनु पर्यो? हामी राजनीतिक पार्टीले लगानी गर्नेछौँ, हाम्रा नेताले पैसा चाहिँ कमाएका छन्, अब ब्याङ्कले किन लगानी गर्ने? हाम्रा राजनीतिक पार्टी र नेताले घुस खाएको पैसा लगानी गर्नेछन् भन्ने मात्रै छुटो। गर्ने काम चाहिँ त्यही हो नि। अब त अर्को यो डेन्जर के भयो भने अब भएका संस्थान पनि बेच्ने अरे, बेच्ने घोषणा भयो। अरू काम चाहिँ हुँदैन, यही चाहिँ काम चाँडो हुन्छ। सायद बैना लिइसकेका छन् यहाँहरूले। अब आरएनएसी बेच्ने होला।
आयल निगम त निजी क्षेत्रलाई दिने भन्ने कुरो आइराखेको छ।
अब आयल निगम पनि अर्को खेल रहेछ, आयल निगमको खेल।
यो निजी क्षेत्रलाई दिनु कतिको उपयुक्त हो?
अब यो गलत कुरा हो, यो गलत, यो यति ठुलो भ्रष्टाचार छ, पैसा खाइसकेका छन् अरे।
कस्तो कुरा हो यो?
म सुन्दैछु अब यो तेललाई 200 पुर्याउने, अब दुई फड्का मार्ने, 180 भइगयो, अब 7-8 दिनमा 190 पुर्याउने, 190 पुर्याएर 10 बढाएपछि अनि के गर्ने भने हुन्छन्।
जनता वाक्क दिक्क हुन्छन्।
अनि त्यहाँबाट विदेशको चाहिँ तपाईँको व्यापारीले ल्याएर 190मा बेच्ने भनेर आयल निगमलाई डुबाइदिने। यो पनि बैनाभट्टा भइसकेको छ अरे। ती व्यापारीले यी राजनीतिक पार्टीलाई पैसा दिइसकेका छन्। अब यिनीहरूलाई त केही पनि बेच्ने बाँकी रहेन। र अर्को पनि एउटा छुटेछ, एमसिसी पास गरेर नेपाललाई युक्रेन पुर्याउने ठाउँमा हामी निकट निकट पुगेका छौँ। अब नेपालमा अमेरिकाको तपाईँको फ्री तिब्बतवाला मन्त्रीलाई भ्रमण गराएर चीनलाई रुष्ट गराएका छौँ, भारत पनि रुष्टको अवस्थामा पुगेको छ भन्ने मात्रै बाँकी छैन। यस्ता झुटका पुलिन्दाले हुन्छ के? र हाम्रा नेताले त्यहाँ सायद हामीहरूले यो लोकतन्त्रलाई संस्थागत गऱ्यौँ भन्ने पनि भाषा होला स्थानीय निकायको निर्वाचन गराएर। यो भ्रष्टाचार तन्त्रलाई चाहिँ उहाँहरूले संस्थागत गर्नुभयो। गाउँदेखि भ्रष्टाचार हो, वडा अध्यक्षले पनि खान्छ, त्यसको प्रमुखले पनि खान्छ, नगरपालिकाले पनि खान्छ, जिल्ला विकासले पनि खान्छ, त्यसपछि के हो भने प्रदेशले पनि खान्छ, केन्द्रले पनि खान्छ। र उहाँहरूले भाषण के गर्नुपर्ने भने भ्रष्टतन्त्रलाई हामीहरूले गाउँसम्म विस्तार गऱ्यौँ। अब यो लुटतन्त्र गाउँसम्म विस्तार भएर जनतालाई एकदम चाहिँ तपाईँको एक नम्बर गियर लाएर लुटिनेछ, जनता अब बाँच्न पाउने छैनन्। वडा अध्यक्षले पनि लुट्नेछ, कर्मचारीले पनि लुट्नेछन्, पुलिसले पनि लुट्नेछन्, नेताले पनि लुट्नेछन् भनेर लुटतन्त्र चाहिँ उहाँहरूले संस्थागत गर्नुभयो। तर यसको राम्रो सकारात्मक जो अहिले निर्वाचनमा यत्रा पार्टीहरूलाई चाहिँ तपाईँको ऊ चाहिँ नमानेर जो स्वतन्त्र मान्छे मेजर मेजर ठाउँमा, काठमाडौँ भनेको त तपाईँको देशभरिको प्रतिनिधित्व गर्ने ठाउँ हो नि, देशभरिको प्रतिनिधित्व गर्ने 3 लाख जान्छन् भोटर भएका ठाउँमा जनताले के भन्यो भने तिम्रो पार्टीलाई हामी मान्दैनौँ, हामी दलविहीन मान्छेलाई भोट हाल्छौँ। त्यस्तै कुरो धरानको चाहिँ तपाईँको राजनीतिक रूपमा सक्रिय भएको मान्छे ठाउँ, त्यसलाई के भन्यो भने पनि स्वतन्त्रलाई हाल्छौँ। धनगढी पश्चिमको राजधानी, त्यसलाई पनि के भने स्वतन्त्र हाले। यसले एउटा के सङ्केत गर्यो भने नेपाली जनता परिवर्तनको पक्षमा छन्। अब हामी नेपालका लागि नेपाली सहितले धेरैवटा, आज पनि अघि मैले कुरो गरेँ, एउटा केही साथीभाइहरू आउनुभएको थियो, अब हामी आन्दोलनको तयारी गरौँ, यो व्यवस्थाको विरुद्धमा आन्दोलनमा जाउँ भन्ने केही तयारी हामी गर्दैछौँ, धेरैवटा मिल्दै पनि छौँ। त्यसैले अब निकट भविष्यमा आन्दोलन हुन्छ। यो अहिलेको चुनावको म्यान्डेटले चाहिँ आन्दोलनको म्यान्डेट दियो। यो चाहिँ यो निर्वाचनको ठुलो उपलब्धि हो। त्यो बाहेक भ्रष्टाचार संस्थागत भयो। भ्रष्टाचार सिंहदरबारमा मात्रै हिजो भ्रष्टाचार हुन्थ्यो, अब गाउँ गाउँमा सिंहदरबार खोलेपछि गाउँ गाउँमा भ्रष्टाचार हुन्छ। भ्रष्टाचार भएको कसैलाई कारवाही हुँदैन। 2 नम्बर प्रदेशमा साइकल किन्दा गरेको भ्रष्टाचार खै अख्तियारले कारवाही चलायो।
बालकृष्ण सर, यस्तो भ्रष्टाचारका विषयहरू व्यापक रूपमा छन्, यो आफ्नो ठाउँमा छँदैछ। अलिकति निर्वाचनकै कुरालाई केन्द्रित हौँ। जस्तो धरानमा जनताले त्यस्तो सन्देश दिए, काठमाडौँमा जनताले यस्तो सन्देश दिइराखेका छन्, अग्रता छ बालेनको, लगभग विजयको निकट पुगे, घोषणा हुन बाँकी छ। अब यसरी जनताले स्वतन्त्र उम्मेद्वारहरूलाई छानेर धनगढीमा त्यस्तै गरे, विविध ठाउँमा त्यस्तो उम्मेदवारीहरू परेको छ र लोकप्रिय मत ल्याएका छन्। चितवनमा त्यस्तै भएको छ, ठुलो सङ्ख्यामा उनले मत ल्याएका छन् स्वतन्त्र उम्मेद्वारले। यस्तो हुँदाहुँदै पनि चितवनका जनताले चाहिँ ठुलो अन्तरका साथ रेणु दाहाललाई जिताए। चितवन पनि एउटा निर्वाचनको चर्चाको केन्द्रमा थियो। अहिले परिणाम आइसकेपछि पनि मानिसहरूको जे अपेक्षा थियो बाहिर रेणुको निर्वाचन, त्यहाँको स्थानीय चितवनको निर्वाचनलाई लिएर जुन खालको धारणा बनेको थियो, प्रचण्डले जुन खालको धम्कीपूर्ण अभिव्यक्ति दिएका थिए चुनावको बिचमा प्रचार प्रसारको क्रममा, यी सबैलाई हेर्दा त्यहाँ पनि परिणाम अब रचनात्मक आउनेछ भन्ने मान्छेको अपेक्षा थियो। तर चितवनका जनताले छोरी बोके, प्रचण्डकै छोरी बोके, रेणुले जितिन्। यो घटनालाई कसरी हेर्नुहुन्छ बताउनुहोस् त?
अब यो चाहिँ कस्तो हो भने उनले 13,000 अग्रता लिएर जितिछन्, तर 17,000 अग्रता लिएर जित्नुपर्छ। किन भन्दाखेरि 17,000 मारेको हो नि, एक मान्छे मारे बापत एक भोट पनि अग्रता आएन भने त्यत्रो 17,000 मान्छे मारेको के अर्थ भयो? पुगेन अग्रता। सायद त्यही कारणले होला 13 5 5,000 मात्रै मैले मारेँ भने नि, त्यही कारणले 13,000को मात्रै अग्रता भएको छ। चितवनमा अरबौँ पैसै बिछ्याइयो त्यहाँ। नेपाली जनता गरिब छन्, पैसाका भोट बेचे। अब पैसाको भोट बेचेपछि अब यसको परिणाम पछि थाहा पाउँछन् जनताले। अहिले भोट बेच्ने बित्तिकै 10 रुपियाँ पेट्रोल बढ्यो, अब हरेक खाद्यान्नको तपाईँको प्रति किलो 10 रुपियाँ बढ्छ, दाल लगायतका खाद्य चाहिँ दैनिक उपभोगको सामग्री बढ्छन्, अनि त्यसपछि नेपाली जनताले थाहा पाउँछन्। त्यसैले म बारम्बार भन्ने गर्छु, कोदो रोप्छन् चितवनका जनताले अनि धानको अपेक्षा गर्छन्। चितै चितवनका जनता हुन्। पुष्पकमल दाहालले बाँदर बुढेमा 67 जना कि 69 जना मान्छे मारे। ती मान्छेको दोष के थियो? तर हामी नेपाली जनता त्यही ठाउँबाट भोट प्रचण्डलाई बढी हालिदिन्छौँ, प्रचण्डका छोरीलाई। के थियो प्रचण्डका छोरीको उपलब्धि? के मान्छे मारेर राजनीति गर्ने? त्यसैले एक दिन चितवनका जनताले पछुताउनुपर्छ। चितवनका जनताको विवेक रहेनछ। जुन देशमा हत्या हिंसावालालाई भोट हालिन्छ त्यो देशमा विकास हुन्छ। जहाँसम्म चितवनमा थुप्रो विकास भएको भनेको छ, त्यो भनेको त देशभरिको पैसा प्रचण्डले, सधैँ अर्थमन्त्री प्रचण्डको हुन्छ, लगेर छपक्क बिछ्याएको छ। र यसलाई चाहिँ हामी अख्तियार दुरुपयोगको भाषामा के भन्छौँ भने आफ्नो निर्वाचन क्षेत्रलाई मात्रै हेरेर विकासका बजेट तपाईँको गरिन्छ भने त्यो चाहिँ अख्तियारको दुरुपयोग। यस्तै अख्तियारको दुरुपयोग तपाईँको दमकमा केपी शर्मा ओलीले पनि गरेका छन्, डडेलधुरामा शेरबहादुरले पनि गरेका छन्।
तर दमकमा त केपी ओलीलाई हराइदिए, गठबन्धनले हराइदिए।
हराइदिए, हराए, गठबन्धनले हराए। तर के हो त भन्दाखेरि यहाँ हराउन सकेन। यहाँ हेर्नुहोस् है, यहाँ उहाँ गठबन्धनलाई जितो, यहाँ पनि गठबन्धनले जितो। त्यसैले यो गठबन्धन भने त के हो भने देश लुट्ने गठबन्धन हो। यहाँ त कस्तो रहेछ भने भ्रष्टाचारमा पनि गठबन्धन, देश दबेर सिक्किम बनाउनेमा पनि गठबन्धन, यो देशलाई युक्रेन बनाउनेमा पनि गठबन्धन। गठबन्धनभन्दा बाहिरको मान्छे त मान्छे नै भएन नि। त्यसैले यो चितवनमा रेणु दाहालले जितेर केही हुनेवाला छैन। यो संरचना खराब छ। बाङ्गो इट्टा निस्किने साँचो छ भने जस्तो सुकै राम्रो पिएचडी पढेको चाहिँ इट्टा बनाउने मान्छेलाई लगेर त्यो इट्टा बनाउनेमा राखिदियो, इट्टा बाङ्गै निस्किन्छ। यी अहिले जो स्वतन्त्र उठे यी एउटा किन भन्यो भने यी मान्छेले राम्रो गर्छन्, जम्मैको सहरको समस्या समाधान हुन्छ भनेर होइन। यो के हो भने ठ्याक्कै नानी मैया स्टाइल हो। नानी मैयालाई भोट 38 सालमा हालेपछि 46 सालमा यो व्यवस्था गयो नि। अहिले पनि तिमी दलप्रति हाम्रो विश्वास छैन, हाम्रो अर्को विकल्प खोज्छौँ, तपाईँहरू अर्को विकल्प दिन्छु भन्ने मान्छे आउन अगाडि हामी सपोर्ट गर्छौँ भनेर जनताले यो चाहिँ के हो भने बाटोमा कार्पेट बिछ्याइदियो। अब हामी त्यस खालका मान्छेले बुझेर एकै ठाउँ हिँड्यौँ भने यो जनताको भविष्य, देशको भविष्य उज्जवल होला। होइन भने यी जम्मै भ्रष्टाचारीकै तपाईँको जिम्मा लाउने देश हो भनेदेखि त अरू योभन्दा टाढो हुन्छ। अब अर्को सालमा 60,000 70,000 वैदेशिक ऋण हुन्छ।
सर, यी जति समग्र परिदृश्यहरू छन् नि राजनीतिको, जस्तो चितवनको कुरा गर्नुभयो तपाईँले, अन्य क्षेत्रहरूको स्वतन्त्रको उम्मेदवारको विजय र अग्रताको कुरा पनि भयो, यो अग्रता जुन विशेष गरी यो पार्टी कुन पार्टीले कति सिट जित्यो, कसलाई नाफा घाटा भन्ने कुरा भन्दा पनि विशेष गरी अहिले स्वतन्त्र देशको राजधानीमै स्वतन्त्र उम्मेदवारले जुन खालको अग्रता लिएर विजयको निकट पुगेका छन्, घोषणा हुन बाँकी छ, यो कुराले कस्तो सङ्केत गर्छ बताउनुहोस् त, बालेनको लगायतको स्वतन्त्रहरूको अग्रताले?
अब एउटा के हो भने बालेन त्यत्रो ठुलो उपलब्धि गरेका, चिनिएका, देशका लागि ठुलो काम गरेका होइनन्। एउटा यसको राम्रो सन्देश चाहिँ बालेनको हकमा के भयो भने तराईको यो कथित तराई आन्दोलनको नाममा पहाडिया मूलका मान्छेलाई तराईका यी भारतबाट आएका मान्छेका पार्टीले लखेटे तराईबाट, साम्प्रदायिक काम यिनीहरूले गरे, जसको अहिले उपेन्द्र यादवलाई सत्ता गठनभित्र राखिएको छ। जनताले के भने, काठमाडौँका जनता जो पनि नेवार कम्युनिटीभित्रका मान्छे, बहुमत नेवार छ, त्यसले के भन्यो भने हामी साम्प्रदायिक छैनौँ, तिमीले चाहिँ हाम्रा पहाडियालाई तराईमा बस्न दिएनौ, हामी चाहिँ तराईको मूलको मान्छेलाई हामी मेयर मान्न तयार छौँ। यति ठुलो सन्देश तरियो तराईवादी तराईको आन्दोलनको विरुद्धमा सन्देश दियो। सायद देशभरिका धेरै मान्छे आफ्नो ज्यान जोगाउनलाई आफ्नो सम्पत्ति छोडेर काठमाडौँ आएर बसे। त्यसको सन्देश तर काठमाडौँले के दियो भने हामी साम्प्रदायिक छैनौँ, तिमी साम्प्रदायिक भयौ। अहिले पनि तराईतिर हेर्नुहोस्, पहाडिया मूलका मान्छेले चान्चुन चुनाव जित्दैन, तर काठमाडौँमा बसेको तराई मूलको मान्छेले चुनाव जित्नु भनेको यसको सन्देश के हो भने हामी जातीय कुरामा छैनौँ, हामी नेपाली हौँ। तराईका नेपाली, काठमाडौँका नेपाली, पहाडका नेपाली, हिमालका नेपाली जम्मै एक हौँ है। यी राजनीतिक पार्टीले मात्रै हामीहरूका बिचमा विभाजन ल्यायो, हामी चाहिँ विभाजनको पक्षमा छैनौँ भनेर यो विभाजनको विरुद्धको मतदान गरे। यो निर्वाचनको सबभन्दा ठुलो उपलब्धि। र अर्को मैले यो निर्वाचनको उपलब्धि चाहिँ के भने दललाई यति ठुलो झापड हिर्काए नि यिनीहरूले, तिमी सुध्रिँदैनौ भने हामी यो बाटोमा पनि लाग्न सक्छौँ है। काठमाडौँका 3 लाख मान्छे सडकमा आए अथवा 1,91,000 मान्छे सडकमा आए, अर्थात् अहिले बामेनलाई हेर्नु न 60,000 प्लस त गर्लान्, 60,000 मान्छे मात्रै काठमाडौँमा सडकमा आन्दोलनमा आयो भने यो व्यवस्था रहन्छ? रहँदैन। त्यो सन्देश नेपाली जनताले दियो। र अर्को सन्देश के दियो भने जसले देश र जनताका लागि गर्छु, म यसो गर्छु भनेर हिँड्छ त्यसलाई म पुरस्कार गर्छु। हर्क साम्पाङ, हर्क धरानका ती चाहिँ कस्ता मान्छे थिए भने धरानको त्यो पखाने पानीमा ऊ एडिबीको लोनबाट यति बढी भ्रष्टाचार एमाले गरेको छ, त्यसैको पानी नयाँ पानी नल्याउने अनि खालि एउटा कागज मिलाएर धरान खाने पानी आयोजना भनेर बनाउने, त्यही पानी त्यही पाजेर खालि वर्ल्ड ब्याङ्कबाट पैसा खाने खेल गरे। त्यो जम्मै एमाले खाएको छ। यिनै हर्क साम्पाङका नामबाट हामीहरूले सर्वोच्च अदालतमा मुद्दा दर्ता गऱ्यौँ, तर जुन पार्टीका मान्छेले घुस खायो त्यही पार्टीका न्यायाधीशलाई राखेर रिट निवेदन खारेज गरे। अनि ती हर्क साम्पाङ कस्तो रहेछन् भने कुनै गाउँमा टोलमा कसैले अन्याय गर्यो भने त्यहाँ एउटा ठुला ढुङ्गा भन्ने छ अरे, कता थाहा छैन मलाई, अनि कसैले अन्याय गरेको कुरो लगेर त्यो ढुङ्गामा खोपेर उनी लेखेर राखिदिने। त्यो भए त त्यो ढुङ्गो रहन्जेली 10,000 वर्ष पछाडि पनि देखियो नि, शिलालेख बनाउने भए। कसैकामा पानी आएन पानी गर्नेमा कुद्ने, कसैलाई अन्याय गरौँ अन्यायमा कुद्ने।
ए भनेपछि हर्क साम्पाङ वर्ल्ड ब्याङ्कमा गरेको, वर्ल्ड ब्याङ्कको पैसा लिएर धरानमा खानेपानीका नाउँमा भएको भ्रष्टाचार विरुद्ध सर्वोच्चसम्म आइपुगेका थिए।
सर्वोच्चसम्म आइपुगेको मलाई धरानमा भाषण गर्न बोलाएको, म पनि धरानमा र सुरेन्द्र भण्डारी धरानमा गएर हामीहरूले यही खानेपानीको विषयमा भाषण गरेका छौँ। अर्को धरानको सबभन्दा ठुलो कुरो राजा वीरेन्द्रको पालामा सर्दु धरानभन्दा मासतिरपट्टि 142 बिघा जग्गा अधिग्रहण गरौँ।
यो कति सालको कुरा हो?
यो चाहिँ राजा वीरेन्द्र भनेपछि
हर्क साम्पाङले तपाईँहरूलाई बोलाएको कति सालको?
यो त भर्खर 1-1.5 वर्ष होइन, 1-1.5 वर्ष अगाडि सर्वोच्च मुद्दा हार्यौँ। यो हामी यो सायद 1.5-2 वर्ष अगाडि यही वैशाख जेठ जस्तो लाग्छ मलाई, हामी यही गर्मी बेलामा, यो अघिल्लो सालको जेठ होइन अर्को सालको जेठ, सायद 2 वर्ष भयो होला। त्यहाँ चाहिँ के एकजना बुढा थिए, तिनी चाहिँ मरे, पहिले नगरपालिकाको उपमेयर थिए, ती चाहिँ अहिले खसे। तिनीहरूको एउटा ठुलो चाहिँ तपाईँको 2-4 हजार मान्छेको सभामा हामीहरूले गएर भाषण गरेका छौँ। र अर्को मैले 142 बिघा त्यो पनि यिनले खुब उठाइराखेका छन्, हर्क साम्पाङले अख्तियारमा उजुर गरिराखेका छन्।
हर्क साम्पाङले।
उनले के भनेका छन् भने त्यो राजा वीरेन्द्रको पालामा धरानमा खानेपानीको समस्या भयो। त्यो सर्दोको मासतिरपट्टि जुन खाली 142 बिघा जग्गामा जङ्गल रोप्ने, जङ्गल बढाएपछि त्यहाँबाट पानी उत्पादन भएर धरानमा खानेपानीको स्रोत हुन्छन् भनेर मोरुङको रङ्गेलीमा ती मान्छेले सट्टा भर्नामा जग्गा लिए।
पानीको स्रोतलाई सुरक्षित गर्ने।
लिएपछि नेपालमा गणतन्त्र आयो। गणतन्त्र आएपछि त्यो सट्टा भर्ना दिएका कागज यिनीहरूले गुम पारे। गुम पारेपछि साबिका जुन 142 बिघा जग्गाको स्वामित्ववाला मान्छेले निवेदन हाले, यो हाम्रो जग्गा त अधिग्रहण गरेको छैन, यो हाम्रो स्वामित्वको जग्गा हो, यसले चाहिँ नियन्त्रण लिएको कारणले हामीहरूले फिर्ता पाऊँ भनेर कारवाही चलेपछि अग्नि सापकोटा वनमन्त्री हुँदाखेरि त्यो जग्गा फिर्ता गरिदिने भनेर निर्णय भयो। त्यो जग्गामा अहिले एमाले र माओवादीले प्लटिङ गर्दैछन्। अख्तियारमा पनि उजुर परेको छ, अख्तियारले हेरेको छैन। सायद यस विषयमा सर्वोच्चमा पनि मुद्दा छ, यो निजी हो कि त्यो अधिग्रहण गरिएको जग्गा हो भनेर अख्तियारले पनि कारवाही गर्दैन। र सिधै चाहिँ के भने 142 बिघा जग्गा एमाले र माओवादी, मैले तोकेरै भन्दैछु, त्यो ठाउँ पनि हामी हेर्न गएका छौँ। यिनमा त्यसमा पनि लडिरहेका मान्छे हुन्। त्यसैले के भनौँ भने जनताले
हर्क साम्पाङ त्यो जग्गाको अधिग्रहणको विरुद्ध पनि अहिले र त फिर्ताको विरुद्धमा जसरी हडपियो त्यो जग्गा,
अरे होइन, अहिले फिर्ताको विरुद्धका विरुद्धमा लडेर त्यो जग्गा हडपियो, हडेपेको गलत हो भनेर उनले लडिराखेका छन्।
त्यो जग्गाको सुरक्षाका निम्ति उनी लडिरहेका छन्।
अहिले पनि अर्को मुद्दा सर्वोच्च आउनुपर्छ। हामीहरूले चाहिँ खानेपानीको मुद्दा चाहिँ हामीहरूले लड्यौँ, हामी हार्यौँ, तर उनी चाहिँ हारे रहन्छन्, उनी अहिले पनि लड्दैछन्। र अर्को हर्क साम्पाङको एउटा योजना के रहेछ भने वर्ल्ड ब्याङ्कबाट जब धरानको पानी ल्याउँदाखेरि उनले प्रस्ताव के गरेछन् भने यो चताराबाट लिफ्टिङ गरेर पानी ल्याउन, यो तिमीहरूले जति आयोजनामा नयाँ आयोजना बनाएर त्यही यताको पानी उता, उताको पानी उता गर्दैछौ, त्यो पानीको जब मुहान छैन, स्रोत छैन भन्दै त जे नाम गरे पनि पानी त आउँदैन।
आउँदैन।
चताराबाट लिफ्टिङ गरेर पानी ल्याउँ भन्ने यिनी अभियानमा हिँडेका छन्। सायद अब यो काम गर्छन्। अब हर्क साम्पाङले पहिलो के काम गर्नु पर्यो भने त्यो एउटा आयोग बनाएर त्यो वर्ल्ड ब्याङ्कको पैसाबाट कति खाइयो त्यहाँ, त्यो पैसा कस कसका पेटमा गयो, त्यो एउटा उनले सार्वजनिक गराउनुपर्छ। त्यसमा आवश्यक पर्छ कानुनी सल्लाह सुझाव हामी दिन्छौँ। अर्को यिनले सशक्त रूपमा के काम गर्नुपर्छ भने त्यो 142 बिघा जग्गा राजा वीरेन्द्रका पालामा अधिग्रहण गरिदिएर सट्टामा दिएको जग्गा, ती जम्मै कागज ती हर्क साम्पाङसँग छ। फेरि ती जति मान्छेले चाहिँ रङ्गेलीमा चाहिँ के गरे भने सट्टा भर्ना पाइ पनि सके। अब त्यो उनले सरस्ट गर्नुपर्छ। र अहिले मैले भन्दैछु अब जम्मै नगरपालिका नक्सा पासका मुद्दा सुद्धा त हामी पुरै गर्न सक्दैनौँ। राष्ट्रियतासँग सम्बन्धित र भ्रष्टाचारसँग सम्बन्धित कुनै मुद्दा यी तिनवटा नगरपालिका जो वास्तवमा स्वतन्त्र हुन्, एउटा धरान हर्क साम्पाङ, एउटा काठमाडौँ महानगरपालिकाको बालेन र धनगढीको महानगरपालिकाको चाहिँ तपाईँको गोपाल हमाल, यो चाहिँ भ्रष्टाचार सम्बन्धी विषय र त्यहाँ राष्ट्रियता सम्बन्धी कुनै प्रतिकूल असर परेको छ भने म निःशुल्क रूपमा कानुनी सल्लाह दिन यी तिनवटा नगरपालिकामा म तयार छु।
हमाल।
सार्वजनिक रूपमा मैले भने होइन नक्सा पासको पनि मुद्दा गरिदेऊ त म सक्दिनँ, त्यहाँका जागिरे खोजेका मुद्दा गरिदेऊ त म सक्दिनँ। के चाहिँ गरिदेऊ भने भ्रष्टाचारसँग सम्बन्धित फाइल छन् र ती नगरपालिकाले राष्ट्रियतासँग सम्बन्धित कुनै चाहिँ कुरा छन् भनेर त्यसलाई कानुनी सल्लाह आवश्यक पर्छ भने म निःशुल्क कानुनी सल्लाह दिन यी तिनवटा नगरपालिकालाई चाहिँ तयार छु। हिजो पनि मैले गरिराखेकै हो, अब पनि यी तिनवटा मेयरलाई
होइन, ठिक छ, ठिक छ। तपाईँले एउटा रोचक कुरा पनि सार्वजनिक गरिदिनु भयो, हर्क साम्पाङ कसरी लडिराखेका छन् भन्ने कुरामा तपाईँ पहिलेदेखि नै जानकार हुनुहुँदो रहेछ।
म जानकार साथै हुन् त, हाम्रै अभियन्ता हुन्। यहाँ काठमाडौँको सभामा कतिचोटि यिनी बोल्न आएका छन्, धरानबाट यहाँ आउँथे र बोल्दाखेरि धरानकै कुरो मात्रै बोल्थे।
तपाईँ
फेरि रत्नपारमा भाषण गरेका छन् यिनले हाम्रै कार्यक्रममा, धरानबाट आउँथे यहाँ, हामी पनि त्यसै कारण धरानमा गयौँ।
अहिले पछिल्लो समय जुन खालको स्वतन्त्रहरूले विजय प्राप्त गरेका छन्, हर्क साम्पाङको योगदानलाई धरानका जनताले जसरी नजिकबाट निहालेर मूल्याङ्कन गरेका छन् र अहिले काम गर्ने अवसर दिएका छन्, तपाईँको यो अभिव्यक्तिले अहिले तपाईँले भनेको अरू थप कुराले पनि हर्क साम्पाङ साँच्चै लडेको एउटा आन्दोलन हो हर्क साम्पाङ भन्ने कुरालाई थप प्रमाणित गरेको छ। बालकृष्ण सर, हर्कजीको बारेमा धेरै अब यो नगरौँ, उहाँको बारेमा धेरै जानकार नै छन् सबै। तर मुख्य कुरा काठमाडौँको सवालमा अहिले प्रश्न उठेको छ। हर्क साम्पाङलाई एउटा आन्दोलनको रूपमा, हर्क साम्पाङ एउटा आन्दोलन हो भन्ने कुरामा धरानले स्वीकार गर्यो। देश विदेशमा रहेका नेपालीहरूको भावनात्मक नैतिक समर्थन पनि हर्क साम्पाङलाई रह्यो र उनीमाथि उनी कुनै दलका चारआने सदस्य होइनन् भन्ने पनि पुष्टि भयो र उनी स्वतन्त्र, साँच्चै अर्गानिक स्वतन्त्र चाहिँ उनी हुन् भन्ने खालको कुरा स्थापित पनि भयो, त्यसमा कुनै शङ्का भएन।
भयो।
तर बालेनमाथि विभिन्न खालका प्रश्नहरू उठेका छन्। यिनी फुत्त कसरी आए, कसले ल्याइदियो भन्ने छ एउटा।
यस्तो हो।
अर्को कुरा यो प्रचण्डका कार्यकर्ता हुन् भन्ने पनि अहिले आइराखेको छ चर्चामा। होइन, बालेन शाह भनेको राजावादी मान्छे हुन् र राजाका मान्छे हुन्, राजावादी पङ्क्तिबाट परिचालित मान्छे हुन् भन्ने पनि आइराखेको छ। देशी विदेशी कुरासँग पनि मान्छे जोडिराखेका छन्। ठ्याक्कै बालेन शाह को हो बताइदिनुहोस् त, तपाईँले बुझेको।
यो पहिलो चाहिँ के हो भने बालेन शाह काठमाडौँका जनताको असन्तुष्टि हो। नानी मैयाको केही थिएन, नानी मैया त जितिन् चुनाव, देवी ओला देवी ओला भनेर काठमाडौँमा न्यु रोड गेटदेखि लिएर घोडा राखेर पत्र कत्र यत्रा यत्रा मैनबत्ती हुँदो रहेछन्। त्यतिखेर मैले देखेको 5 फिट अग्ला त्यो मैनबत्ती बालेर त्यो माथिको घरमाथिबाट फुल र तपाईँको पानी वर्षाएको थियो, देवी ओला भन्थे। यिनका नाममा बिन्तीपत्र हिजो भन्यो नि त, बिन्तीपत्रको सिस्टम थियो। राजा कहाँ बिन्तीपत्र दर्ता गर्दा गर्दा केही सुनवाई नभएपछि नानी मैयाका नाममा बिन्तीपत्र लेखिदेऊ भनेर हाम्रो अफिसमा आएका छन् मान्छे। त्यति ठुलो अपेक्षा रहेछ, तर भयो के भएन, व्यवस्था त खाइदियो नि नानी मैयाले। मैले यी चाहिँ तपाईँको यो बालेनको पनि ठ्याक्कै यही देखेको छु। मान्छेले कसलाई भोट दिँदा चाहिँ यो व्यवस्थालाई झापड हान्छ। मानौँ न, मै उठिदिएको भए स्वतन्त्र रूपमा हाल्थ्यो होला जनताले भोट, म उठिनँ। उनीहरूले व्यक्ति हेरे है, व्यक्ति। त्यसैले यिनले जे गरे, चाहिँ 5-7 वर्ष कुदिराखे, युवालाई जम्मा गाइराखे, त्यो गीत छ नि गीत जम्मै त्यो यिनको ऱ्याप गीत रहेछ नि, त्यो ऱ्याप चाहिँ जम्मै भ्रष्टाचारको विरुद्धमा छ, राष्ट्रियतावाला विरुद्धमा छ, यी पार्टीको विरुद्धमा छ त्यो ऱ्याप गीत। जम्मै यो व्यवस्थाका विरोधी मान्छेले भोट हालेको। हामीहरूले पनि धेरै सहयोग गरौँ। मैले त सुरुदेखि नै भनेको थिएँ बालेनले जित्छन् है भनेर, पक्का भयो। त्यसैले यो भनेको मैले खैर मैले उनी नानी मैयै हुन् भनेको होइन, फेरि मलाई नानी मैया बनाइदियो भन्ने त होइन, तर नेपाली जनताले चाहिँ यो व्यवस्थाको नेगेटिभ भोट लगेर ल यिनलाई हालिदिन्छु ल, तिम्रा पर गएर गणेशमानकी बुहारी, पहिले गणेशमानले खाने, गणेशमानपछि छोराले खाने, छोरापछि बुहारीले खाने, बुहारीपछि नातिले खाने, नातिपछि पनाति वीरता हो, राणा शासन हो। हिजो केशव स्टाइल हिजो गरी तिमी गर्ने के के उन्नति गर्नुपर्छ काठमाडौँ नगरपालिका गरिसक्यो, अब किन आउँछौ? फेरि कस्तो विवेक छ, नयाँ मान्छे खोज्यो। हेर्नुहोस् त त्यो सुनिता डङ्गोल वास्तवमा ती एमालेवाला होइनन्, सुनिता डङ्गोललाई भोट हाल्यो। हेर्नुहोस् त, उसले जनताले के खोज्यो भने नयाँ मान्छे खोज्यो, पुराना मान्छेबाट अब काम चल्दैन। जब नयाँ मान्छे खोज्यो व्यवस्था पनि नयाँ खोज्यो, पार्टी पनि नयाँ खोज्यो। यसले के सङ्केत गर्छ भने व्यवस्थाको खोजी हो यो। त्यसैले सुनिता डङ्गोललाई भोट हाल्छ, गजबको हेर्नु भोटिङ प्याटर्न बालेनलाई हाल्छ। अब एमालेप्रति रुष्टता भन्ने हो भने सुनितालाई हाल्छ। मानौँ न हरेक वडामा बालेन जस्तै स्वतन्त्र उम्मेदवार उठिदिए भए त हाल्दैन नि मान्छेले भोट। अनि विकल्प छैन, काङ्ग्रेस र एमाले मध्ये कुन राम्रो छ वडामा एउटालाई भोट हाल्छ। त्यसैले के हुने, ठ्याक्कै पार्टीको नेगेटिभमा पनि छैन, त्यही मान्छेले बालेनलाई हाल्छ, त्यही मान्छेले एमाले हाल्छ, त्यही मान्छेले ल वडामा लगेर काङ्ग्रेस हाल्छ,
काङ्ग्रेसमा चाहिँ कतिले हलोमा हाल्यो होला, कता कता के के गरे मान्छेले।
कतिमा हाले गरे। त्यसैले मान्छे अब एकदम तपाईँको यो छ नि नकाब लाएर यी पार्टीले चाहिँ के गरे भने मेरो हिजो यति भोट थियो, मेरो यो वडामा यति भोट आयो, अहिले यति भोट छ, म यति हजारले होइन रहेछ। हिजो बाउले चाहिँ घिउ खाएका थिए, अब मेरो हात सुङ भन्ने पत्याएन जनताले, अहिले तिमीले नै घिउ खाएको देखाऊ भनौँ। त्यसैले मैले चाहिँ बुझेको यो देशभरिमा जुन अर्को यो निर्वाचनको सकारात्मक के हो भने यो राजा भन्ने, धर्म भन्ने, यो व्यवस्थाको विरुद्ध गर्ने मान्छेको डर हराछ। त्यो जब सडकमा आयो नि अब यो निर्वाचनले, हिजो अस्ति चाहिँ के थियो, मारिदिइहाल्छन् कि, कुटिदिइहाल्छन् कि, गाउँमा बस्न नपाइने हो कि भनेर दबेर बसेको थियो मान्छे। यो निर्वाचनले ती शक्तिहरू डर हरायो। अब जोसित पनि जसको पनि व्यवहारी चलो, राप्रपाको एमालेसँग पनि व्यवहारी चलो, राप्रपाको धरानमा गएर काङ्ग्रेस र माओवादीसँग व्यवहारी चलो। अब के हो भन्दा यी छुवाछुतबाट हटे। अब त्यो शक्ति सशक्त रूपमा आयो भने त्यही शक्तिले यिनीहरूलाई सिद्ध्याउँछ। हिजो त्यो शक्तिलाई चाहिँ निस्किनै दिएको थिएन यिनीहरूले। अब त्यो शक्ति चाहिँ यो निर्वाचनबाट जुन आयो सतहमा र त्यसको डर हरायो, त्यसले चाहिँ अब परिवर्तन गर्छ नेपालमा।
तर बालेन राजावादी हुन् भन्ने आरोप छ नि त अहिले।
हुन सक्छ उनका बाउ फेरि प्रमाणित कुरो भनेको छैन, थाहा छैन।
कोही माओवादी हो भन्छन्, फेरि कोही राजावादी हो भन्छन्, कोही के हो भन्छन्।
अब यो चाहिँ कस्तो हो भने यो चाहिँ गजबको कुरो छ।
अहिले यो किन यस्तो गजबको कुरो आइरहेछ?
यो यस्तो छ, यस्तो कसो कुनै कुनै कलाकार मऱ्यो भने जम्मै पार्टीले झन्डा बगेर पुग्छ। देवकोटा हस्पिटलमा मर्दा जति मरिसकेपछि मान्छेले ल्याएर फुल र माला त्यहाँ चढाए, त्यो फुल र मालाको पैसा त्यो मर्नुभन्दा अगाडि पाएको भए औषधि गरेर देवकोटा मर्दैन थियो अरे। हाम्रो समाज यस्तो हो, जिउँदो हुन्जेली चाहिँ त्यसलाई सहयोग पनि गर्दैन, त्यसलाई हौसला पनि दिँदैन, केही पनि गर्दैन। मरेपछि फुलमाला र झन्डा जलाउन जान्छ। अब अहिले त माधव नेपालको पनि अरे बालेन शाह, माओवादीको पनि बालेन शाह अरे, फेरि साझा विवेकशील पहिले मेरो अफिसमा एकचोटि आएको थियो, मेरो मान्छे भन्ने पनि भनिदिए। अब यो त प्रकट होला नि त। र केही मान्छेको भनाइअनुसार सञ्चार माध्यमको कुरो हेर्दा म कतिसम्म चाहिँ मलाई जानकारी छ त्यो अनुसारै फेरि यिनका बाउ दरबारको दरबारी वैद्यका छोरा हुन, त्यति चाहिँ सार्वजनिक भयो। अब उनले खण्डन गरेका छैन, खुलिहाल्छ नि यो कुरो। अब शपथ खाएका चाहिँ 10-8 दिनभित्र
दरबारका आयुर्वेद चिकित्सक रहेछन् उनी छोरा।
आयुर्वेदिक चिकित्सकका छोरा यी भन्छन्। अब के लिङ्क खोजिहाल्छ नि यो कति कति दिन अहिले यो गोप्य हुन्छ र? हुँदैन।
होइन, त्यो भए पनि अब अहिले उनी त्यस कारणले राजावादी हुन् भन्नु पनि त अन्याय हुन्छ।
त्यही अब खुल्ला नि त हो नि, भन्ला नि त। अब जितिसकेपछि अन्तर्वार्ताले जान्छन्, जवाफ देलान्।
खैर जेसुकै होस्, उनले जवाब धेरै कुरामा दिन्छन् होला, अहिलेसम्म मौन बसेका छन्।
अब के वादी हुन्, राजावादी हुन् कि होइनन्, यो व्यवस्थाप्रति यिनको धारणा के, यो संविधानप्रति धारणा के, प्रचण्डले 17,000 मान्छे मार्यो भने यिनको धारणा के, यो 12 मध्ये दिल्ली सम्झौता जम्मै कुरो भन्नुपर्छ नि।
त्यो पाटो
अब त एमसिसी बारे यिनको धारणा के, अब त सार्वजनिक गर्नुपर्छ नि।
एमसिसी बारे यिनको धारणा के,
यो कुरो नबोलिकन त धर पाउँदैन। अब म विकासमा मात्रै गर्छु, म खालि चाहिँ फोहोर मात्रै फ्याँक्छु र म चाहिँ पुरातत्वको संरक्षण मात्रै गर्छु भन्न त मिल्दैन। अब उनले पनि राजनीति एउटा हो, स्वतन्त्र स्वतन्त्र, राजावादी राजावादी, काङ्ग्रेसवादी काङ्ग्रेसवादी, के हो त उनले अब यिनको लिङ्ग चाहिँ छुट्टिनुपर्छ।
यो उनले गर्लान् भोलि उनको जवाफ दिएलान्, त्यो आफ्नो ठाउँमा छँदैछ, उनलाई शुभकामना पनि छ, त्यो आफ्नो ठाउँमा छँदैछ। बालकृष्ण सर, यो एउटा खालको यो ट्रेन्ड सुरु भयो राजनीतिमा स्वतन्त्रको। अर्को कुरा गठबन्धनमा पनि अन्तर्द्वन्द्व छ र अहिले गठबन्धनका केही नेताहरू वाम गठबन्धनको कुरा गर्न थालेका छन्, नारायण काजी श्रेष्ठहरू। अब यो गठबन्धनको औचित्य सकिएको हो प्रचण्डका लागि, किनभने छोरीले जितिन् भने म उत्साही भएर 15-20 वर्ष बाँचुन्जेल यो गठबन्धन राखेर चाहिँ सबैलाई लाभ दिइरहन्छु भन्नुभयो प्रचण्डजीले। छोरीले जितिन् चुनाव, अब उहाँ कति उत्साही हुनुभयो के हुनुभयो भन्ने प्रतिक्रिया आएको छैन, उहाँ बोल्नु भएको छैन, अहिले मौन हुनुहुन्छ। तर उहाँका चम्चा कार्यकर्ताहरू चाहिँ के भन्दैछन् भने अब वाम गठबन्धनको आवश्यकता हो भन्न थालेका छन्।
अब यो चाहिँ के भयो भने यो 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 सुन्नुहोस्, यो लक्षण,
यो कस्तो खालको लक्षण हो? गठबन्धनको स्थिति के हो? ओली र प्रचण्डको एकताको सम्भावना के हो?
अब यो सुन्नुहोस्, अब म यो चाहिँ मेरो दृष्टिकोण अनुसार म चाहिँ के देख्छु भने यहाँ नेपालमा चीन र अमेरिकाको तानातानमा हामी पऱ्यौँ।
यो राजनीति कता जान्छ अब अलिकति बताउनुहोस् त, तपाईँहरूले हेरिराखेको के हो यसमा?
अहिले एमसिसी पास गर्नका लागि अमेरिकनले यो गठबन्धन बनायो, अदालतबाट फैसला गरायो, यो जम्मै काम अमेरिकनले गर्यो। चीन पनि चुप लागेर त बसेको छैन, ऊ पनि नेपालमा चाहिँ नेपालको मेरो प्रभुत्व हुनुपर्छ भन्नका लागि चीन पनि सक्रिय छ। अब यो चीनले सक्यो भने है, फेरि सक्यो भने यो गठबन्धन भत्काएर वाम गठबन्धन बनाएर चीनको निर्णयमा पुर्याउँछ। त्यसैले हामीहरूले के भन्यौँ भने हामी ठ्याक्कै अफगानिस्तानको मोडलमा गयौँ। अफगानिस्तानको मोडल भनेको अमेरिकन के अरे चाहिँ पपेट सरकार हुने कि रुसको पपेट सरकार हुने। अब नेपालमा पनि के झगडा चलो भन्दाखेरि अमेरिकनको पपेट गठबन्धन हुने कि यो गठबन्धन टुटाएर चाइनिजको पपेट हुने। त्यसैले यो देशमा के हामी चाइनिज खालका मान्छे भयौँ? जस्तो नेपालमा यो गणतन्त्र असफल हुनुको मुख्य कारण यही पऱ्यो। तिनवटा कारणले गणतन्त्र असफल हुन्छ। एउटा चीन र भारतको बिचमा मित्रता नहुनु, दोस्रो नेपालमा अमेरिकनको प्रभावकारी प्रवेश हुनु, तेस्रो नेपालका पार्टी कि चीनमुखी हुनु कि भारतमुखी हुनु, नेपालमुखी नहुनु।
चीनमुखी आयो भारतलाई शङ्का र अमेरिकनलाई शङ्का, भारतमुखी आयो चीनलाई शङ्का, जुन दुई तिहाईको सरकारले पनि 5 वर्ष पुरा गर्न सकेन। त्यसैले नेपालको राजनीतिमा मैले के देखेँ भने अब यो एउटा स्थायी नेपालमुखी राष्ट्राध्यक्ष नभइकन चल्दैन। त्यो राष्ट्राध्यक्षले चाहिँ राजाले भनौँ न चीनको माओको झन्डा पनि बोक्दैनन्, माओको फोटो पनि बोक्दैनन्, गान्धीको झन्डा पनि बोक्दैनन्, गान्धीको फोटो पनि बोक्दैनन्। किनभने ऊ निर्वाचनमा जाँदैनन्। निर्वाचनमा जाँदाखेरि त के हो भने कि एक खालका मान्छेले गान्धीको र अमेरिकाको अहिले त अब त्यहाँको राष्ट्रपतिको बोक्ने बेला भइरहेछ, त्यसको झन्डा बोकेर हिँड्नु पर्यो कि चीनको माओको झन्डा बोकेर हिँड्नु पर्यो। त्यसैले यो हो भने चाहिँ यो अमेरिकन र चाइनिजको तानातानमा अब यो अमेरिकनले हारो भने चाहिँ गठबन्धन टुटो र वाम गठबन्धन हुन सक्छ। तर यो खेल, यो तानातान यहाँ छैन, यो तानातान अरूतिरै छ। खालि हामी चाहिँ के हो भने निर्देशक अरू नै छन्। हामी चाहिँ के हो त भन्दाखेरि यी चाहिँ के हो भने कलाकार मात्रै भएका छन्। हामी कहिलेकाहीँ नाटक हेर्दाखेरि लोग्ने मान्छेले आइमाईको चाहिँ तपाईँ पहिरन ल्याएर केटी बनेर नाच्छ। हामी बाहिरबाट हेर्दा के भन्छौँ, यो केटी हो भन्छौँ, तर त्यो केटी होइन, त्यो केटो हो। त्यसले पहिरन मात्रै आइमाईको लागेको। अब हाम्रा पनि यी पहिरन मात्रै हो नि, असल खेलाडी हो भने त बाहिर छन्। अब यसमा चाहिँ के हो भने इन्डियन भारतीयको ठुलो भूमिका छ। र अहिले एउटा अलिकति सकारात्मक चाहिँ मैले के देखेको छु भने नेपालका लागि भारतका राजदूत नियुक्ति भनेर नवीन श्रीवास्तव आउँदैछन्। यी मान्छे चीन र भारतको विवाद घटाउने मान्छे रहेछन्। दोकलामदेखि लिएर जहाँ जहाँ चीन र भारतको बिचमा द्वन्द्व अगाडि बढ्यो त्यो यिनकै मध्यस्थताले यो द्वन्द्व घटेछ। अब यो खालका मान्छेले नेपालमा भारतले राजदूत दिएर पठाएपछि अमेरिकनको चाहिँ नीति के हो भने चीन र भारतलाई लडाउने, त्यो द्वन्द्वमा आफू नेपालमा बसेर तिब्बत आक्रमण गराउने, तिब्बत स्वतन्त्र गराउने। चीन र तपाईँको भारतको चाहिँ अहिले चीनको बढी चाहिँ भारत र चीन र नेपाल एक ठाउँ मिल्ने, यहाँबाट अमेरिकनलाई निकाल्ने। सायद त्यही भाषा अन्तर्गत चीनकी राजदूतले के भन्छन् भने नेपाल भनेको 2 in 1, दुईटाले एउटा चलाउने, पश्चिमा युरोपले र अमेरिकाले चलाउने होइन नेपाल। यो सिद्धान्तमा गयो नेपाल भने वास्तवमा अब नेपालका राम्रा सुदिन सुरु हुन्छ। यो सिद्धान्तमा जाने बित्तिकै यो व्यवस्था रहँदैन, त्यो चाहिँ ठकुवा छ पक्का। किन 72 सालको संविधानलाई भारतले अहिले पनि स्वागत गरेका छैन। चीन र भारतको द्वन्द्व बढाएर यहाँ आउन खोज्दैछ अमेरिका। अहिले युक्रेनमा भारतले समर्थन गरेन। रुस, भारत र चीन एक हुने बित्तिकै शक्तिशाली, सबभन्दा संसारको शक्तिशाली दक्षिण एसिया हुन्छ। त्यसैले यो कुराले यो गठबन्धनलाई तय गर्छ। हेर्नुहोस् है फेरि यो गठबन्धन कुन गठबन्धन बन्ने, कुन गठबन्धन नबन्ने भन्ने कुरो यो अन्तर्राष्ट्रिय तपाईँको यो खेल अन्तर्गत पर्छ। चीनको खेल कडा भयो, गठबन्धन टुट्छ, वाम गठबन्धन बन्छ। चीनको खेल भएन, अमेरिकन गठबन्धन बन्छ। होइन अब यो दुईटा तानातान यो खेल अब बन्द गरौँ, अब तिमी र म मिलौँ अर्को संरचना बनाउनु भने कुनै पनि दिन परमा हुन सक्छ। फेरि जे पनि सम्भावना छ है। फेरि यति तरल अवस्था छ नि, हामी हेर्दाखेरि अहिले मान्छे राम्रै देखिरहेको छ, अहिले परिस्थिति बहुत खतरा अवस्थामा पुगेको छ देश। कुनै पनि देश भन्नु न यस्तो यस्तो जुन अमेरिकनको हरकत नेपालमा भइराखेको छ नि, भोलि चाइनिजले बम पड्कायो भने के हुन्छ, चेप्याएर हान्यो भने। युक्रेनको त्यो राष्ट्रपतिले विवाद सानो हो नि, ए मेरो छिमेकीमा बसेर तिमी नेटोको सदस्य नहौ, त्यति न हो, उब्रुक्क नेटोको सदस्य हुन्छु भन्थ्यो कमेडियन, हानिदियो ला मेरो छिमेकीमा आएर नेटो हुने। चिनले भोलि ए मेरो तिमी आएर यहाँ अमेरिका फुलबारी बनाउने, मेरो तिब्बतलाई टुक्र्याउने, मन्त्री ल्याएर यहाँ घुमाउने, प्रधानमन्त्री सेन्त्री भेटेर हिँड्ने भनेर चाहिँ तपाईँको छेपाएर हान्यो भने के हुन्छ? त्यसको जिम्मा कसले लिने? त्यसैले भित्रभित्र धेरै खतराका खेल छन् है। र अर्को भन्नु ताइवान, अमेरिकन राष्ट्रपतिले भनिसक्यो ताइवानको रक्षाका लागि म सेना पठाउँछु।
हेर्नुहोस्, त्यो जम्मै खेल त अमेरिकनलाई के अरे अमेरिकनले चाइनिजलाई धकेल्ने हो। त्यसैले जब चाइनिज र अमेरिकाको द्वन्द्वमा हामी फस्यौँ भने हामी के हुने युक्रेन, के हुने अफगानिस्तान। अब चाइनिज र अमेरिकनको द्वन्द्वमा हामीहरूलाई निकाल्ने शक्ति कुन हो त? त्यो शक्ति पनि त चाहियो नि। त्यो शक्ति भनेको नेपालको राज संस्था हो। त्यो बाहेक चीन र अमेरिकाको द्वन्द्वबाट बचाउने कुनै शक्ति छैन। जस्तो अफगानिस्तान, जाहिर शाह नहट्या भए अफगानिस्तान हुन्थ्यो? जाहिर शाह हटाएर अफगानिस्तान बनाइयो नि। यहाँ पनि राज संस्था हटाएर यो काम गरियो। अब यो कामबाट जोगिने हो भने चीन र भारत दुइटैले कम्प्रोमाइज क्यान्डिडेटको रूपमा राज संस्था ल्याऊ, अमेरिकन स्वाट्ट आउट हुन्छ। त्यसपछि नेपाल असंलग्न परराष्ट्र नीतिमा हिँड्नुपर्छ। त्यो पछि मात्रै नेपालको भविष्य सुन्दर छ। यो देशको झन्डा र तपाईँको सिमाना के अरे नक्सा रहन्छ। होइन, त्यो सिद्धान्तमा हामी गयौँ न र यहाँ चीन र अमेरिकाको चाहिँ के हो त भने रणभूमि बनायौँ, तानातानको अवस्थामा पुग्यौँ भने यो देश कि युक्रेन हुन्छ कि यो देश अफगानिस्तान हुन्छ। त्यसैले भित्र अन्डर करेन्ट नि यति ठुला छालहरू आइरहेका छन् नि, बाहिर हेर्दा छाल देखिँदैन। अमेरिका, इन्डिया र चाइनाका ठुल्ठुला छाल यहाँ म सुन्दैछु अमेरिकनका यति ठुलो एनजिओका प्रोजेक्ट आएका छन् नेपालमा। तपाईँ एउटा सानो एनजिओ बनाएर अमेरिकन पैसा लिन जान दिनुहोस्, पटापट पैसा दिन्छ। अमेरिकन एम्बेसी त्यति सक्रिय देखिन्छ। अब भारतीय एम्बेसी र चाइनिज एम्बेसी निष्क्रिय छ यहाँ। अहिले भारतीय एम्बेसी त बङ्गलादेशको एम्बेसी सरह भयो। यी कात्रा थिए कि थिएन नि भन्दा अगाडिका राजदूत, जुन दुनियाँलाई थाहा भएन। हिजो त चप्पल पड्काउँदै प्रधानमन्त्री क्वार्टरमा पुग्ने राजदूत होइन नेपालको, अहिले कहाँ पुगेछ भारतको हैसियत? बङ्गलादेशको राजदूतमा पुग्यो। त्यसैले यसले अन्डर करेन्ट ठुल्ठुला खतराका घन्टी बज्दैछन्। यसका लागि नेपाली जनताले अलिकति साथ दिनुपर्छ। यो देश आन्दोलन बाहेक मात्रै यो संविधान जति राख्नुहुन्छ र यी नेता जति र यी पार्टी राख्नुहुन्छ, देश कि अफगानिस्तान कि युक्रेन कि सिक्किम, तिनवटा बाटोभन्दा अर्को तेस्रो बाटो नेपालको छैन।
हवस् बालकृष्ण सर, समय दिनुभयो। यो संवेदनशील समय र संवेदनशील बहस कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँहरूलाई पनि धन्यवाद।